Hi everyone, English Pro च्यानलमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले दैनिक अंग्रेजी बोल्नको लागि सेन्टेन्सको स्ट्रक्चर जान्नेछौँ। ओके, हामी जुन कुराकानी गर्छौँ त्यस्ता कुराकानी गर्नको लागि हामीले स्ट्रक्चर जान्नेछौँ। जस्तो तपाईले देख्नुभएको छ स्क्रिनमा, म डरमा राम्रो छु, हैन? यो जति पनि खाली ठाउँ देख्नुभएको छ नि, यसमा तपाईले के भन्न चाहनुहुन्छ त त्यो तपाईले राख्ने, हैन? त्यसपछि हामीले यो अंग्रेजीको स्ट्रक्चर लगाएर चाहिँ सेन्टेन्स बनाउन सक्छौँ। त्यो कसरी गर्ने यो भिडियोमा एकदमै डिटेलमा तपाईले बुझ्नुहुनेछ। सो भिडियोलाई नछुटाई स्किप नगरिकन एन्डसम्म नै हेर्नुहोला। ओके, एकदमै, किनकि भिडियो अंग्रेजी बोल्नको लागि, हामी डेली अंग्रेजी बोल्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। ओके, सो सुरु गरौँ। Let's get started. So पहिलो स्ट्रक्चर जानौँ, I am good at. I am good at भनेको के हो त? म कुनै काममा, हैन, म कुनै सिपमा राम्रो छु भनेर बताउनको लागि चाहिँ। ओके, म कुनै काममा, म नाच्नमा राम्रो छु, म गाउनमा राम्रो छु, म पकाउनमा राम्रो छु, मेरो स्किल हो त्यो, म खेल्नमा राम्रो छु, हैन? कुनै काम र सिपमा, कौशल भनेको चाहिँ सिप हो, हैन? तपाईले चाहिँ काम अथवा सिपमा चाहिँ राम्रो छु भनेर बताउनको लागि चाहिँ हामीले स्ट्रक्चर I am good एटको प्रयोग गर्छौँ। I am good at पछाडि चाहिँ प्लस त्यसपछि हामीले भर्बको आइएनजी फर्म प्रयोग गर्छौँ। ओके, तपाईले कुनै कुरामा, कुनै चिजमा, हैन, जसमा काम छैन त्यसमा तपाईले बताउनु पर्यो भने चाहिँ I am good at नाउनको प्रयोग गर्ने। तपाईले कुनै काममा राम्रो छु भनेर बताउनु पर्यो भने चाहिँ भर्बको प्रयोग गर्ने, त्यो पनि भर्बमा आइएनजी फर्म, भर्बको फोर्थ फर्म। ओके, जस्तो म गणितमा राम्रो छु, I am good at math, हैन? त्यो त कुनै काम होइन, कुनै यसमा राम्रो छु भनेर हामीले बताउनको लागि हो। तपाईको स्किल के छ त? गणितमा एकदम राम्रो छ। सो त्यस्तै म पकाउनमा राम्रो छु भनेर बताउनु पर्यो भने चाहिँ I am good at cooking, हैन? यसरी चाहिँ। सो केही इक्जाम्पल हेरौँ, तपाईलाई बुझ्न पनि सजिलो हुन्छ। I am good at playing guitar. म गिटार बजाउनमा राम्रो छु। के छ तपाईसँग सिप छ गिटार बजाउने, हैन? भन्नुहुन्छ नि म गिटार बजाउन राम्रो छु भनेर चाहिँ। So I am good at playing guitar, हैन? तिमीले के गर्न सक्छौ, तिमीलाई, हैन, के गर्न आउँछ भन्न सोध्छ नि कसैले, त तपाईले आफ्नो सिपको एबिलिटीको बारेमा बताउनुहुन्छ, हैन? त्यति बेला चाहिँ I am good एटको स्ट्रक्चर लगाउने। अब तपाईँ के गर्नमा हुनुहुन्छ त्यो तपाईले भर्बको आइएनजी फर्म लगाउने। यदि तपाईँले कुनै चिज छ, म म्याथ, गणित, साइन्समा राम्रो छु, हैन, भन्नुहुन्छ भने चाहिँ त्यसमा तपाईँले चाहिँ त्यो राख्ने, नाउन राख्ने। Okay, I am good at drawing. म चित्र बनाउनमा राम्रो छु। Okay, I am good at drawing. म चित्र बनाउनमा राम्रो छु। त्यो पनि तपाईँको सिप हो नि, चित्र बनाउनु पनि, हैन? कसैले एकदमै राम्रो चित्र बनाइरहेको हुन्छ, राइट? सो तपाईँले चाहिँ के भन्न सक्नुहुन्छ त? I am good at drawing. Okay, so हामीले आफूसँग भएको सिप, क्षमता, हैन, डिस्क्राइब गर्नु पर्यो भने चाहिँ कसरी बताउने त? I am good एटको प्रयोग गरेर चाहिँ हामीले बताउने। ओके, अब अर्को छ I am able to. I am able to भनेको म गर्न सक्षम छु। यसमा के हो त? म यो काम गर्न सक्षम छु, हैन? मसँग यो गर्ने क्षमता छ, म यो गर्न सक्छु भनेर हामीले बताउनको लागि चाहिँ। सो स्ट्रक्चर के हुन्छ त? Subject is am are plus able to plus भर्बको फर्स्ट फर्म र I object. Okay, is am are पछि चाहिँ तपाईँले चाहिँ एबल टुको प्रयोग गर्ने अनि भर्बको फर्स्ट फर्म, जुन तपाईँ काम, के काममा चाहिँ तपाईँ के हुन्छ त सक्षम हुन्छ, त्यो काम भनेको त भर्ब हो, हैन? त्यो राख्ने, त्यो पनि फर्स्ट फर्म। अब is am are चाहिँ कति बेला त सब्जेक्ट अनुसार, जस्तो आईसँग चाहिँ एमको प्रयोग हुन्छ, he C it र नामसँग चाहिँ इजको प्रयोग हुन्छ, we you देसँग चाहिँ आरको प्रयोग हुन्छ। सो सब्जेक्ट अनुसार चाहिँ हामीले is am आरको प्रयोग गर्ने। ओके, र तपाईँले चाहिँ म यो गर्न सक्षम थिएँ भनेर पास्टको कुरा गर्नु पर्यो भने चाहिँ वाज र वरको प्रयोग गर्ने। ओके, सब्जेक्ट कुन सब्जेक्टसँग वाजको प्रयोग गर्ने, कुनसँग चाहिँ वरको प्रयोग, त्यो तपाईँलाई थाहा हुनु पर्यो। अनि पास्टको कुरा गर्दा चाहिँ वाज र वरको प्रयोग गर्ने। Okay, so I am able टुको अर्थ नेपालीमा हुन्छ म गर्न सक्षम छु या म गर्न सक्छु भनेर बताउनको लागि चाहिँ। सो केही इक्जाम्पल हेरौँ।
I am able to cook delicious food. I am able to cook delicious food. म स्वादिष्ट खाना पकाउन सक्षम छु। ओके, सो आईसँग एमको प्रयोग हुन्छ, सो एबल टु, अनि भर्बको फर्स्टमा भनेको कुक हो, जुन पकाउनु हुन्छ। के त स्वादिष्ट खाना भनेको के हो त? Delicious food. Okay, so यसरी वाक्यको फर्म गर्ने। अर्को इक्जाम्पल हेरौँ। She is able to speak three languages. She is able to speak three languages. उनी तीनवटा भाषा बोल्न सक्षम छिन्। अब हामीले यसमा के त सीको प्रयोग गरेका छौँ। सो सीसँग चाहिँ कुन प्रयोग हुन्छ त? इजको प्रयोग हुन्छ। So she is. Okay, she is able to. यसमा तपाईँले he is, ऊ तीनवटा भाषा बोल्न सक्षम छ, हैन, he is भन्न सक्नुहुन्छ। राम तीनवटा भाषा बोल्न सक्षम छ भन्नु पर्यो। Ram is able to speak three languages. यसरी तपाईँले चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, अर्को छ let me. Let me भनेको मलाई गर्न दिनुहोस्, के त काम गर्न दिनुहोस्, कर्म गर्न दिनुहोस्, मलाई काम गर्न, मलाई खाना पकाउन दिनुहोस्, कुनै काम गर्न, हैन। काम भन्ने बित्तिकै त भर्बको प्रयोग हुन्छ, तपाईँले बुझ्नु पर्यो। ओके, सो let मीसँग चाहिँ हामीले भर्बको फर्स्ट फर्म प्रयोग गर्छौँ, हैन, मलाई काम गर्न दिनुहोस्। अब उसलाई भन्नु पर्यो भने चाहिँ उसलाई काम गर्न दिनुहोस् भन्न पनि भनिन्छ नि, त्यति बेला तपाईँले चाहिँ लेट हिमको प्रयोग गर्ने, let him. उसलाई खेल्न दिनुहोस्, let him play. उसलाई जान दिनुहोस्, let him go, भर्बको first form. Okay, so तपाईँले आफ्नो लागि बताउने हो, आफ्नो लागि मलाई काम, मलाई यो गर्न दिनुहोस्, मलाई यो काम गर्न दिनुहोस् भनेर बताउनको लागि चाहिँ let मीको स्ट्रक्चर लगाउने। मलाई खाना पकाउन दिनुहोस्, let me cook. मलाई जान दिनुहोस्, let me go, हैन। मलाई कुरा गर्न दिनुहोस्, let me talk, हैन। यसरी चाहिँ मलाई बोल्न दिनुहोस्, let me speak. जति पनि तपाईँले मलाई यो गर्न दिनुहोस् भन्नुहुन्छ त्यति बेला let me प्रयोग गरेर चाहिँ भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। यसमा तपाईँले request, permission, offer help or express a desire to do something, केही गर्नको लागि तपाईँले इच्छा, हैन, एक्सप्रेस गर्दै हुनुहुन्छ, हैन। त्यति बेला चाहिँ let me plus भर्बको फर्स्ट फर्म प्रयोग गरेर चाहिँ हामीले सेन्टेन्स बनाउने। सो हामीले प्राय डेली लाइफमा पनि बोल्ने गर्छौँ, मलाई यो गर्न दिनुहोस् भनेर चाहिँ। सो केही इक्जाम्पल हेरौँ। Let me help you, मलाई तिम्रो मद्दत गर्न देऊ अथवा म तिमीलाई मद्दत गर्न देऊ। सेन्टेन्स नेपालीमा तपाईँले बुझ्नु होला है। मलाई तिम्रो मद्दत गर्न देऊ, हामीले यसरी बोल्छौँ नि, हैन, मलाई तिमीलाई भन्दा नि मलाई तिम्रो मद्दत गर्न देऊ भनेर बोल्छौँ, right? So let me help you, मलाई तपाईँको मद्दत गर्न देऊ, मलाई तपाईँलाई मद्दत गर्न देऊ, let me दिनुहोस्, हैन। Let me help you. So let me त स्ट्रक्चर भयो, मलाई केही गर्न दिनुहोस्, के गर्न दिनुहोस् भन्नु पर्यो त हेल्प। हेल्प भनेको के हो त? भर्बको फर्स्ट फर्म हो, मद्दत गर्नु। सो you भनेको अब्जेक्ट हो। Okay, let me help you, है त। Let me finish my work, मलाई मेरो काम समाप्त गर्न देऊ। Let me finish my work. मलाई जान देऊ, let me go. मलाई खान देऊ, let me eat. यस्तै गरी तपाईँले थुप्रै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ, है त, बनाउनु पनि होला। How do, how do भनेको काम कसरी गर्ने, हैन, कसरी गर्ने, यो बनाउने तरिका के हो, हैन। हामी तिमी म भात होइन, तपाईँ भात कसरी पकाउनुहुन्छ, तिनीहरूले यति मिठो खाना कसरी पकाउँछन्, त्यो के कसरी भनेर चाहिँ क्वेसन सोधिन्छ नि हामीले। यसको तरिका के हो त, हैन, मेथड के हो, यसलाई बनाउने तरिका के हो, मेथड के हो त, way or method of doing something भने के त, केही यो कसरी बनाइरहेको छ, हैन, त्यसको मेथड अथवा वे हामीले सोध्नलाई अनि प्रश्न गर्नु पर्यो how डुको स्ट्रक्चर लगाएर। सो प्रश्न गर्दा चाहिँ how do plus subject लगाउने, तपाईँले कसलाई सोध्नुहुन्छ त, हैन, सब्जेक्ट लगाउनु पर्यो अनि भर्बको फर्स्ट फर्म लगाउनु पर्यो, त्यसपछि अब्जेक्ट आउँछ। ओके, सो यो काम, हैन, खाना कसरी पकाउने, चिया कसरी पकाउने, हैन, उनीहरूले यो काम कसरी गर्छन्, हैन, यो त गर्ने तरिका के हो त, त्यो तरिका सोध्नको लागि चाहिँ, वे सोध्नको लागि चाहिँ तरिका र प्रक्रिया भनौँ न, हैन, सोध्नको लागि चाहिँ how डुको स्ट्रक्चर लगाएर हामीले सोध्न सक्छौँ। ओके, सो इक्जाम्पल हेरौँ। How do you cook rice, तिमी चामल कसरी पकाउँछौ, तपाईँले चाहिँ त्यसको तरिका सोध्दै हुनुहुन्छ, हैन।
तपाईलाई बताउँछ त्यसपछि हैन, चामल सुरुमा पखाल्ने यस्तो यस्तो भनेर हैन, स्टेप बाई स्टेप। सो तपाईले सोध्दै हुनुहुन्छ कि तपाईलाई थाहा छैन कसरी पकाउने भनेर चाहिँ, तिमी चामल, तिमी भात कसरी पकाउँछौ, how do you cook rice. So how do the structure भयो, कसरी गर्ने, कसरी गर्छौ भन्ने। सो यो भनेको सब्जेक्ट भयो अनि भर्बको फर्स्ट फर्म के हो त? पकाउनु, के त? राइस, चामल अथवा भात हैन। Okay, how do they make this dish? How do they make this dish? उनीहरू यो परिकार कसरी बनाउँछन् हैन। कुनै परिकार छ एकदम राम्रो, अब त्यो चाहिँ बनाउने कसरी छ, तपाईले तरिका जान्न मन लाग्यो, तपाई सोध्दै हुनुहुन्छ हैन। सो how do भनेको स्ट्रक्चर भयो, कसरी बनाउने, कसरी गर्ने। दे भनेको सब्जेक्ट जुन उनीहरू, मेक भनेको बनाउनु। ओके, भर्बको फर्स्ट फर्म के बनाउँछन् त? यो परिकार, this dish. Okay, how do they make this dish? उनीहरूले यो परिकार कसरी बनाउँछन्। सो यसरी तपाईले अरू पनि थुप्रै सेन्टेन्स बनाउन सक्नुहुन्छ हैन। उनीहरू अंग्रेजी कसरी सिक्छन्? How do they learn English हैन। अरू पनि थुप्रै हुन्छ नि त, कसरी गर्छन्, तपाईलाई कुनै क्युरियस, तपाई एकदमै जिज्ञासु हुनुहुन्छ नि, कसरी हुन्छ भन्ने कुरा चाहिँ कसरी गर्छन्। सो तपाईले चाहिँ यो स्ट्रक्चर लगाएर बनाउन सक्नुहुन्छ। Okay, do you have, do you have के तपाईसँग छ? Do you have के तपाईसँग छ? अब के छ त? के तपाईसँग घर छ? के तपाईसँग पैसा छ? के तपाईसँग कुरा गर्नको लागि समय छ हैन? के तपाईसँग मोबाइल छ? Do you have a mobile हैन? तपाईले चाहिँ कसैलाई चाहिँ के तपाईसँग छ भनेर सोध्नु पर्यो, कुनै सामान हैन भनेर, कुनै कुरा केही छ कि भनेर सोध्नु पर्यो भने चाहिँ do you have को प्रयोग गर्ने। ओके, यो एकदमै सजिलो छ, तपाईले चाहिँ यसलाई डेली रूपमा प्रयोग गर्न सक्नुहुन्छ। के तपाईसँग छ? के तिमीसँग छ? के तिमीसँग मसँग कुरा गर्नको लागि समय छ हैन? यसरी चाहिँ इक्जाम्पल हेरौँ। Do you have a minute to talk? Do you have a minute to talk? के तपाईसँग कुरा गर्न एक मिनेट छ? Do you have a minute to talk? Do you have previous experience in this work? Do you have previous experience in this work? के तपाईसँग यो काममा पहिलेको अनुभव छ हैन? के छ, कुनै कुरा केही छ भनेर सोध्नको लागि चाहिँ do you have को प्रयोग गर्ने। के तपाईसँग घर छ? Do you have a house? Do you have a mobile? Do you have a car? Do you have a children? Do you have a sister? Do you have sister? Do you have money? हैन? सो यसरी तपाईले के तपाईसँग छ, के छ त्यो तपाईले त्यसमा राख्ने। ओके, सो अर्को छ इन्ट्रेस्टेड इन। इन्ट्रेस्टेड इन भनेको मा चासो छ। ओके, कुनै कुरामा चाहिँ कसैसँग हामीले एउटा कुरामा हैन मलाई चाहिँ चासो छ अथवा तपाईले मलाई यसमा रुचि छ भनेर बताउनु पर्यो। तपाईको आफ्नो तपाई इन्ट्रेस्ट हुनुहुन्छ कुनै काममा, कुनै कुरामा हैन। So express someone's interest in a particular activity, subject or thing. Okay, so कुनै चाहिँ केमा इन्ट्रेस्ट छ त, उसलाई के गर्न चासो छ, उसलाई केमा रुचि छ त, त्यो बताउनको लागि चाहिँ हामीले इन्ट्रेस्टेड इनको प्रयोग गर्ने। जस्तो मलाई गीत गाउन इन्ट्रेस्ट छ हैन, मलाई खाना पकाउनमा रुचि छ, म चासो छ भनिन्छ नि। सो तपाईले चाहिँ इन्ट्रेस्टेडको प्रयोग गर्ने। जस्तो I am interested in के त, गीत गाउन, सिङ अ सङ हैन, मलाई गीत गाउनमा चासो छ। ओके, इक्जाम्पल हेरौँ। I am interested in music. मलाई सङ्गीतमा चासो छ, मलाई सङ्गीतमा रुचि छ। I am interested in music. He is interested in learning new languages. उसलाई नयाँ भाषाहरू सिक्नमा चासो छ वा रुचि छ भन्न सक्नुहुन्छ। ओके, मलाई चासो छ, रुचि छ, हामीले आफ्नो चासो इच्छाहरू कुनै कुरामा हैन, कुनै काममा हैन बताउनको लागि चाहिँ हामीले इन्ट्रेस्टेड इनको प्रयोग गरेर चाहिँ हामीले सेन्टेन्स बनाउने। ओके, सो मलाई भन्दा I am interested in, कोही अरूलाई भन्दा he is, she is, उनलाई यसमा चासो छ हैन बताउनको लागि चाहिँ। Are you sure? Are you sure? के तपाईँ निश्चित हुनुहुन्छ? के तिमी निश्चित छौ? कुनै काम हैन यो हुन्छ भन्ने तिमी के are you sure छौ त? स्योर छौ त? Are you sure? यो पक्का हुन्छ नि, निश्चित छौ नि, हामी यसरी सोध्छौँ नि। सो are you sure को प्रयोग गर्ने। Are you sure this is the easiest way? Are you sure this is the easiest way? के तपाईँ पक्का हुनुहुन्छ कि यो सबैभन्दा सजिलो तरिका हो? Are you sure this is the easiest way? Are you sure you want to leave? Are you sure you want to leave? के तिमी निश्चित छौ कि तिमी जान चाहन्छौ? हैन, तिमी जान चाहन्छौ, तिमी स्योर त छौ नि, तिमी पक्का जान्छौ, जान चाहन्छौ नि, यसरी हामी सोध्छौँ नि। सो are you sure अगाडि स्ट्रक्चर, त्यसपछि तपाईँले अर्को सेन्टेन्सहरू एड जोड्न सक्नुहुन्छ। Okay, you want to leave भनेको तिमी जान चाहन्छौ हैन, जान निस्किन सक्छौ भन्न खोजेको, तिमी निस्किन चाहन्छौ। सो के त के निश्चित छौ भन्दा are you sure. In order to भनेको गर्नको लागि, कुनै काम गर्नको लागि। मैले पढेँ के को लागि त हैन, म डक्टर बन्नको लागि, इन्जिनियर गर्नको लागि। मैले एउटा काम गरेँ अनि अर्को यस्तो हुनको लागि हैन भनेर चाहिँ बताउनको लागि चाहिँ इन अर्डर टुको प्रयोग गर्ने। यसमा चाहिँ भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। जस्तो कार्यको अथवा कामको उद्देश्य वा लक्ष्य व्यक्त गर्न प्रयोग गरिन्छ हैन। यसले सङ्केत गर्छ कि एक कार्य अर्को प्राप्त गर्ने मनसायले गरिन्छ। तपाईँले एउटा काम गर्नुहुन्छ र सँगै अर्को तपाईँको लक्ष्य हुन्छ। ओके, यसरी बुझ्नुहोस् तपाईँले चाहिँ हैन। तपाईँले एकदमै मेहनत गरेर पढ्नुहुन्छ, के को लागि त? तपाईँले चाहिँ भोलि गएर डक्टर बन्नको लागि पढ्नुहुन्छ हैन। तपाईँले पैसा सेभिङ गर्नुहुन्छ, के को लागि त? तपाईँ विदेश घुम्नको लागि हुनसक्छ हैन। सो केही गर्नको लागि चाहिँ हैन, योबाट एउटा यो काम मैले यो गर्नको लागि चाहिँ गर्छु भनेर बताउनको लागि चाहिँ इन अर्डर टु प्लस भर्बको फर्स्ट फर्म। यसलाई तपाईँले इक्जाम्पलमा हेर्नुहोस्, अझ सजिलो तरिकाले बुझ्नुहुन्छ। ओके, जस्तो इक्जाम्पल हेरौँ। I study in order to improve my skills. Study भनेको पनि भर्ब हो, इम्प्रुभ भनेको पनि भर्ब हो, फर्स्ट फर्म दुइटै। ओके, अब तपाईँले भन्नुहुन्छ I study के त म अध्ययन गर्छु। के को लागि अध्ययन गर्नुहुन्छ त? सुधार गर्नको लागि। के त सिप, in order to improve my skills. म अध्ययन गर्छु आफ्नो सिप सुधार गर्नको लागि, अथवा म आफ्नो सिप सुधार गर्नको लागि अध्ययन गर्छु। अध्ययन गर्नुभयो, एउटा कार्य भयो, कुन मनसायले त? आफ्नो सिप सुधारको लागि चाहिँ। सो एउटा काम चाहिँ, एउटा कार्य, एउटा काम अर्को पाउनको लागि चाहिँ गरिन्छ। त्यति बेला चाहिँ इन अर्डर टुको स्ट्रक्चर लगाउने। ओके, र भर्बको फर्स्ट फर्म है त। We are saving money in order to travel abroad. हामीले के गर्यौँ त? हामी विदेश यात्रा गर्नको लागि पैसा बचत गर्दैछौँ। We are saving money, हामी पैसा बचत गर्दैछौँ। We are saving money के को लागि त? के गर्नको लागि त? ट्राभल अब्रोड, विदेश घुम्नको लागि हैन, विदेश जानको लागि, ट्राभल विदेश यात्राको लागि। So we are saving money in order to travel abroad. एउटा काम हामीले गरिन्छ अर्को काम पाउनको लागि, त्यति बेला हामीले त्यस्तो सेन्टेन्स बनाउँदा इन अर्डर टुको प्रयोग गर्ने। ओके, र भर्बको फर्स्ट फर्म पछि। I am ready to, I am ready to भनेको त म गर्न तयार छु, म कुनै काम गर्न तयार छु, म कर्म अथवा काम, कर्म भनेको नै काम हो नि त हैन, आफ्नो इच्छा, म यस्तो गर्न तयार छु, म जानको लागि, म त्यहाँ जानको लागि तयार छु, I am ready to go there. म तिमीसँग कुरा गर्न तयार छु हैन, I am ready to talk to you. म बोल्न तयार छु, I am ready to speak. तपाईँ के गर्न तयार हुनुहुन्छ त? म तयार छु, म यो गर्न तयार छु। यो बन्नको लागि तपाईले स्ट्रक्चर लगाउने हो, I am ready to अनि भर्बको फर्स्ट फर्म। ओके, इक्जाम्पल हेरौँ। I am ready to help you. I am ready to help you, म तपाईलाई मद्दत गर्न तयार छु। Okay, I am ready to के को लागि त? तयार, हेल्प गर्नलाई, help you. I am ready to start a new business. I am ready to, म तयार छु के को लागि त? नयाँ व्यवसाय सुरु गर्न। So start a new business. Okay, म तिमीसँग भेट्न तयार छु, हैन? अब तपाईले भन्न सक्नुहुन्छ नि त, हैन? म यो गर्न तयार छु भनेर बोल्नको लागि तपाईले कुन स्ट्रक्चर प्रयोग गर्ने त? I am ready to अनि भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अर्को छ if I had. If I had भनेको यदि मसँग हुन्थ्यो भने। कति बेला भन्छौँ नि हामीले, यदि मसँग पैसा भएको भए म यो घर किन्थेँ, म यो कार किन्थेँ। हाम्रो आफ्नो कल्पना हुन्छ नि, हैन? काल्पनिक अवस्थाहरू व्यक्त गर्न प्रयोग गरिन्छ। यसले चाहिँ के त रियल कुनै पनि हुँदैन, हामीले कल्पना रियलिस्टिक नभएर अनरियलिस्टिक कुराहरू गर्नको लागि चाहिँ त्यस्तो अवस्था देखाउनको लागि, यदि मसँग पैसा भएको भए म त्यहाँ घुम्न जान्थेँ, हैन? यस्ता कुरा गर्नु, म यदि मसँग भएको भए म यस्तो गर्थेँ भनेर चाहिँ हामीले बताउनको लागि यस्ता कल्पनाका कुरा पनि त गर्छौँ नि हामीले, गर्दैनौँ र गर्छौँ नि, हैन? मसँग यस्तो हुन्थ्यो भने यस्तो गर्थेँ, हैन भनेर चाहिँ, यदि मैले राम्रोसँग पढेको भए म फर्स्ट डिभिजनमा पास हुन्थेँ, सो कल्पना गरेको, तर त्यो भएन, तर तपाईँले कल्पना त गर्न सक्नुहुन्छ। सो त्यस्ता कल्पनाहरू गर्दाखेरि चाहिँ हामीले if I ह्याडको प्रयोग गर्ने। अब सेन्टेन्स कसरी बनाउने, इक्जाम्पल हेरौँ। So if I had more time, यदि मसँग समय हुन्थ्यो भने, यदि मसँग धेरै समय हुन्थ्यो भने, हैन, अझै समय हुन्थ्यो भने, I would travel the world, म संसार घुम्ने थिएँ। If I had more time, I would travel the world. If I had the money, I would buy a new car. यदि मसँग पैसा हुन्थ्यो भने म नयाँ कार किन्ने थिएँ। If I had the money, I would buy a new car. हैन, ड्रिम हुन्छ नि, पैसा भएको भए त सबैले कार किन्ने थिएँ भन्ने आफ्नो सपना, घर किन्ने थिएँ, हैन? सो यस्ता काल्पनिक कुराहरू चाहिँ जुन हामीले मनमा सोचिन्छ, हैन, यदि मसँग भएको भए म यस्तो गर्थेँ भन्ने कुरा, त्यो बताउनको लागि if I had. यदि मैले मेहनत गरेर पढेको भए म एक्जाममा पास हुन्थेँ। If I had study hard, I would pass the exam, हैन? इनफ्याक्ट भनेको वास्तवमा। इनफ्याक्ट त्यसपछि तपाईँले एउटा सेन्टेन्स लगाउन सक्नुहुन्छ। इनफ्याक्ट भनेको त वास्तवमा, हैन? वास्तवमा हामी धेरै लकी छौँ, हामी धेरै भाग्यमानी छौँ, हैन? In fact we are very lucky. वास्तवमा उनी मेरो बहिनी हो। In fact she is my sister, हैन? सो इनफ्याक्ट भनेको वास्तवमा, जुन हामीले सेन्टेन्स स्टार्ट गर्दा चाहिँ भन्न सक्छौँ। In fact I enjoy working late at night. वास्तवमा मलाई राति ढिलोसम्म काम गर्न मनपर्छ, हैन? I enjoy working late at night. In fact he is the best teacher in this school. वास्तवमा उहाँ यस विद्यालयमा सबैभन्दा राम्रो शिक्षक हुनुहुन्छ। तपाईँले चाहिँ इनफ्याक्ट अनि सेन्टेन्स जोड्नु। Sentence he is the best teacher in this school. उहाँ यस विद्यालयमा सबैभन्दा राम्रो शिक्षक हुनुहुन्छ। तपाईँले अझै साँचो कुरा भन्नु पर्यो, हैन? वास्तवमा भनेर भनेको त तपाईँले इनफ्याक्ट के हो त, वास्तवमा वा साँचो कुरा भनेको, हैन? तपाईँले साँचो भन्दै हुनुहुन्छ भने इनफ्याक्ट अगाडि चाहिँ लगाउन सक्नुहुन्छ। Okay, how often, how often कति पटक वा कतिचोटि। तिमी कति पटक भात खान्छौ, तिमी कति पटक त्यहाँ जान्छौ, हैन? यसरी कति पटक कतिचोटि भन्नको लागि चाहिँ हाउ अफनको प्रयोग गर्ने। How often अनि प्लस सब्जेक्ट प्लस भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, जस्तो how often do you exercise, तिमी कति पटक व्यायाम गर्छौ। How often do you exercise. How often do they travel for work, उनीहरू कतिपटक कामको लागि यात्रा गर्छन्, कतिचोटि वा कतिपटक कामको लागि यात्रा गर्छन् त। त टाइम पिरियड कति हो त, एक टाइम, दुई टाइम, तिन, 1, 2, 3 time कति हो भन्नुलाई, हैन? How often do they travel for work? अर्को छ I feel like. I feel like भनेको मलाई गर्न मन छ, हुन्छ नि तपाईँको मन, मलाई त्यहाँ घुम्न जाने मन छ, मलाई यो फिल्म हेर्ने मन छ, मलाई पिज्जा खाने मन छ, हैन? तपाईँलाई मलाई यो गर्न मन छ भन्नु पर्यो भने चाहिँ सो I feel लाइकको स्ट्रक्चर प्लस भर्बको आइएनजी फर्म लगाउने। ओके, के इक्जाम्पल हेरौँ। I feel like eating pizza. मलाई पिज्जा खान मन छ। I feel like eating pizza. I feel like resting today. मलाई आज विश्राम गर्न मन छ, मलाई आराम गर्न मन छ आज मलाई। I feel like resting today. So अर्को छ I am looking forward to. I am looking forward to भनेको म डट गर्नको लागि उत्सुक छु। अब तपाईँ म के गर्नको लागि उत्सुक छु त? म त्यहाँ जानको लागि उत्सुक छु, म नाच्नको लागि उत्सुक छु, म तिमीसँग कुरा गर्न उत्सुक छु, म तिमीलाई भेट्न उत्सुक छु, म यो नयाँ परिकार पकाउन उत्सुक छु, हैन? हुन्छ नि, उत्सुक छु, तपाईँ एकदम एक्साइटेड हुनुहुन्छ, हैन, तत्पर हुनुहुन्छ भने चाहिँ I am looking forward to. त्यसपछि तपाईँले के प्रयोग गर्ने त? भर्बको आइएनजी फर्म प्रयोग गर्ने। ओके, जस्तो example, I am looking forward to meeting you. I am looking forward to meeting you. म तपाईँलाई भेट्नको लागि उत्सुक छु, म तपाईँलाई भेट्नको लागि तत्पर छु। I am looking forward to meeting you. अर्को छ I am looking forward to learning new skills. म नयाँ सिपहरू सिक्नको लागि उत्सुक छु। I am looking forward to learning new skills. म नयाँ सिपहरू सिक्नको लागि उत्सुक छु। ओके, कुनै कुरा, कुनै काम तपाईँ गर्नको लागि उत्सुक हुनुहुन्छ, तत्पर हुनुहुन्छ, हैन? त्यति बेला हामीले कुन स्ट्रक्चरको प्रयोग गर्छौँ त? I am looking forward to अनि भर्बको आइएनजी फर्म लगाउने। Okay, so guys, that's all for today. तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँलाई साँच्चीकै भिडियो मन पर्यो, तपाईँले केही कुरा सिक्नुभयो भने चाहिँ भिडियोलाई लाइक गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Thank you so much for watching.